आफ्नै भाषामा कम्प्युटरमा लेख्नको लागि, फेसबुकमा कमेन्ट गर्नको लागि, आफ्नो साथीभाइ इष्टमित्रसँग नजिकमा रहन र आफ्नै भाषामा आफ्नो भावना अभिव्यक्त गर्नको लागि नेपाली किबोर्डले चाहिँ धेरै मद्दत गर्छ। र आजको एपिसोडमा हामी तपाईहरुलाई सिकाउँदैछौँ कसरी माइक्रोसफ्टको इनबिल्ट किबोर्डबाटै नेपाली टाइप गर्ने। र धेरैलाई गाह्रो लाग्न सक्छ प्रीति चलाइरहेको मान्छेहरूलाई यो गुगल इनपुटबाट अथवा रोमनाइजबाट टाइप गर्नको लागि। र म ट्रेडिसनल मेथड आज सिकाउँदैछु। हाम्रो च्यानल अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई केही सर्टकट कीहरू पनि म बताउँछु र कसरी सबै कुरा लेख्ने त्यो पनि सिकाउँछु। यस्तै यस्तै जानकारीमूलक अनि ज्ञानवर्धक भिडियोहरू हेरिरहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको सब्सक्राइबले हामीलाई फेरि ऊर्जा मिल्नेछ अर्को यस्तै यस्तै रमाइलो भिडियो अनि त्यसपछि जानकारीमूलक भिडियोहरू बनाउनको लागि। सुरु गरौँ आजको एपिसोडमा नेपाली कसरी लेख्ने। र मैले माउस बिस्तारै लगेको छु, यहाँनिर के पनि आएको छैन EN अथवा NEHI भनेर। जब हामीले किबोर्ड हाल्छौँ त्यसपछि चाहिँ यहाँ देखाउन सुरु गर्छ। र नेपाली लेख्नको लागि चाहिँ हामीलाई सुरुमा किबोर्ड नै इनपुट गर्नुपर्छ र कुनै पनि थर्ड पार्टी हामी सफ्टवेयर युज गर्दैनौँ। सिधै माइक्रोसफ्टले 7 देखि 10 सम्मको एडिसनमा चाहिँ युनिकोड सपोर्ट गर्ने गरी बनाएको छ र हामी त्यही किबोर्ड नै युज गर्छौँ। त्यसले एडिसनल तपाईँको ल्यापटपको स्पेस, कम्प्युटरको स्पेस के पनि लिँदैन, हामी त्यसैले गर्न सक्छौँ। सबभन्दा पहिला कन्ट्रोल प्यानल टाइप गर्नुहोस्। ओके, कन्ट्रोल टाइप गरेपछि कन्ट्रोल प्यानल आयो, मैले यसलाई क्लिक गरेँ र यसमा गइसकेपछि तपाईँ ल्याङ्ग्वेजमा जानुहोस्। ल्याङ्ग्वेजमा क्लिक गरिसकेपछि यहाँ इङ्ग्लिस युनाइटेड स्टेट छ, यो चाहिँ इनबिल्ट नै आउँछ। र तपाईँले अब नेपाली हाल्नको लागि चाहिँ एड ल्याङ्ग्वेज गर्नु पर्यो। र नेपाली किबोर्डमा अलिकति समस्या के छ माइक्रोसफ्टको भनेदेखि ट्रेडिसनल तपाईँले टाइप गर्नको लागि सबै कीहरू चाहिँ त्यसमा छैन, जस्तै औकार छैन, इकार छैन, त्यसपछि ऊ छैन, अनि ह्रस्व दीर्घ यी सबै कुराहरू चाहिँ अआईको धेरै अधिकांश कुराहरू छैन र जिरो विथ जोइनर र जिरो विथ नन जोइनर त्यो पनि छैन। र त्यसले गर्दाखेरि चाहिँ एडिसनल हामीले हिन्दी ट्रेडिसनल किबोर्ड पनि राख्नुपर्छ। र काम गर्न सजिलोको लागि जस्तै नेपालीमा टाइप गर्दा गर्दै कहिलेकाहीँ औकारको लागि फेरि नेपाली किबोर्ड छैन, त्यसकारण तुरुन्तै हामीले लेख्नको लागि सर्टकट की युज गरेर हिन्दी किबोर्ड युज गर्छौँ र त्यसबाट औकार एड गर्छौँ। त्यसकारण सबभन्दा पहिले तपाईँले आफूलाई लेख्न सहज हुने हिसाबले हाम्रो इङ्ग्लिस किबोर्ड अलरेडी छँदैछ र सर्वप्रथम चाहिँ हिन्दी ट्रेडिसनल किबोर्ड चाहिँ हाल्नुहोस्। त्यसपछि बल्ल नेपाली हाल्दाखेरि तपाईँको सर्टकट की काम गर्न अथवा माउस चलाइराख्नु पर्दैन। अब हामी एड ल्याङ्ग्वेज गर्छौँ र मैले भनिहालेँ हामी पहिला हिन्दी किबोर्ड एड गर्छौँ र हिन्दी ट्रेडिसनल आउँछ सिधै। हिन्दी ट्रेडिसनल किबोर्ड हाम्रो सकेको छ र अब चाहिँ हामी नेपाली किबोर्ड चाहिँ हाल्छौँ। नेपाली किबोर्ड पनि दुई थरी छ, एक थरी नेपाली नेपाल भनेर छ, एक थरी नेपाली हिन्दी भनेर छ। अब हामी चाहिँ नेपाली नै हाल्छौँ। ओपन गरौँ। त्यसपछि नेपाली नेपाल छ, एउटा नेपाली भारत छ, हामी नेपाली नेपाल चाहिँ हाल्छौँ। र यो हाल्ने बित्तिकै तपाईँले नोट गर्नुभयो होला यो सेक्सनमा जहाँ मैले माउसको कर्सर घुमाइरहेको छु यहाँ ENG भनेर आइसकेको छ। ENG भनेको चाहिँ इङ्ग्लिस र यसलाई चेन्ज गर्न तपाईँले यहाँ क्लिक गरेर हिन्दी अनि नेपाली गरेर चेन्ज गर्न सक्नुहुन्छ। र यसको लागि सर्टकट की पनि छ सजिलो अप्सनको लागि। मैले यसलाई क्लोज गरिदिएँ। र अब नेपाली टाइप कसरी गर्ने त भनेर जसले प्रीति टाइप गरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ ट्रेडिसनल हिसाबमा टाइप गर्न सहज छ। त्यसलाई बकमान किबोर्ड नै भन्छौँ, इङ्ग्लिसमा क्वेट्री भने जस्तै नेपालीमा चाहिँ बकमान किबोर्ड। र टाइप गर्नको लागि सबैभन्दा राम्रो फन्ट चाहिँ निर्मला युआई नै मैले देखिरहेको छु र त्यो लेख्दाखेरि जहाँसम्म लाग्छ यो हाम्रो प्रीति जस्तो जस्तै नै देखिन्छ। र तपाईँले सर्टकट की युज गर्नुहोस्, अल्ट प्लस सिफ्ट गर्नुभयो भने चाहिँ यहाँ तत्कालै इङ्ग्लिसबाट नेपा भनेर आएको छ, यो चाहिँ नेपाली चेन्ज भएको छ। फेरि अल्ट प्लस सिफ्ट गर्नुभयो भने हिन्दीको ही आएको छ र फेरि तपाईँले अल्ट सिफ्ट गर्नुभयो भने इङ्ग्लिस आउँछ। भनेको तपाईँले लेख्दै जाँदाखेरि माउस चलाइराख्नु परेन, सर्टकट की नै काम गर्न सक्नुहुन्छ। र यसमा हलन्त अजन्तको नियम लाग्छ। आधा काटिएको शब्दहरू चाहिँ तपाईँले क लेखिसकेपछि म नेपालीमा जान्छु र हामी माथि जान्छौँ, निर्मला युआई भनेर टाइप गरौँ, निर्मला युआई भनेर टाइप गरौँ र फन्टको साइज बढाउँ 16सम्म, तपाईँलाई हेर्न सजिलो हुन्छ। र त्यसपछि अल्ट प्लस सिफ्ट गरेर इङ्ग्लिसलाई मैले नेपालीमा चेन्ज गरेँ र यो चाहिँ ब क मान ज ब पिसु भनेर आउँछ। यो चाहिँ ट्रेडिसनल प्रीति युज गर्नेहरूलाई चाहिँ धेरै सजिलो हुन्छ। र यो प्रीति ह्रस्व दीर्घ थोरै डिफ्रेन्ट चाहिँ हुन्छ, किनभने हामीले जसरी कलमले लेख्छौँ हातले लेख्दाखेरि नै त्यो हिसाबले नै तपाईँले पछि इकारहरू आकारहरू लगाउन सक्नुहुन्छ। र सामान्य मात्रै म सिकाउँदैछु, जस्तै पोखरा लेख्नु पर्यो भने हामीले एफ र ब्राकेट हामीले युज गर्थ्यौँ, अब यसमा चाहिँ त्यो पर्दैन, सिधै तपाईँले सिफ्ट गरेर क्यू गर्नुभयो भनेदेखि चाहिँ हाम्रो ओकार चाहिँ आउँछ, त्यसपछि पोखरा लेख्न सकियो। र अब काठमाडौँ लेख्नको लागि हामीसँग औकार चाहिँ नेपाली किबोर्डमा छैन, त्यस्तै काठमाडौँ म लेखिसकेपछि फेरि हलन्त अजन्तको नियममा खुट्टा काटेर ब्याक स्पेस गरेर आदरण आउँछ, त्यसपछि दौ दौ लेख्नको लागि हामीसँग औकार छैन, त्यसको लागि फेरि मैले अल्ट प्लस सिफ्ट गरेँ, हिन्दी किबोर्ड लगत्तै आयो र मैले क्यू थिचेँ भनेदेखि सिधै काठमाडौँ आयो। र तपाईँलाई औ भनेर लेख्नु पर्यो, औजार लेख्नु पर्यो भने चाहिँ सिफ्ट गरेर क्यू गरिदिनु भयो भने औजार आउँछ। र आ लेख्नु पर्यो भने चाहिँ आ पनि हाम्रो नेपाली किबोर्डमा छैन, सिफ्ट गरेर ई थिच्नुभयो भने चाहिँ तपाईँको आ आउँछ। त्यस्तै गरी ऐ लेख्नु पर्यो भने सिफ्ट गरेर डब्लु थिच्नुभयो भने हिन्दी किबोर्डमा यो लेख्न सक्नुहुन्छ। र अ आ इ को जुन अक्षरहरू भेटिँदैन त्यो चाहिँ यहाँ भेट्न सक्नुहुन्छ हिन्दी किबोर्डमा। र लगत्तै फेरि नेपाली लेख्नको लागि एकचोटि अल्ट सिफ्ट गर्नुहोस्, इङ्ग्लिस आउँछ, फेरि अर्को अल्ट सिफ्ट गर्नुहोस्, नेपाली आउँछ। र त्यसरी लेख्दै जान सहज हुन्छ। र यसमा जिरो विथ जोइनर र जिरो विथ नन जोइनर यिनीहरू चाहिँ छैन। जस्तै र्याल लेख्नको लागि अझै पनि समस्या छ, आधा र हाम्रो यो यसँगै झुन्डिएको र हुन्छ, त्यो लेख्नलाई अझै पनि समस्या छ। र यो चाहिँ मदन पुरस्कार पुस्तकालय त्यसको किबोर्डमा पनि छ, अरू गुगल इनपुटमा पनि छ, त त्यो पछि म तपाईँलाई अर्को अर्को भिडियोहरूमा देखाउँछु। र विशेष गरी यो चाहिँ 90को दशकको पुस्ता जसले प्रीतिबाटै आफ्नो कम्प्युटर नेपाली टाइपिङ सुरु गरेको थियो र उनीहरूको लागि ट्रेडिसनल किबोर्ड चाहिँ मैले जानकारी गराएँ। र यसमा अलिकति थोरै फरक के छ भने एकको ठाउँमा ज्ञ छ, दुईको ठाउँमा घ छ र थोरै अलिकति एक दुईवटा चेन्ज छ र झ यसमा पुरै आउँछ। र तपाईँले छ लेख्नु पर्दाखेरि सिफ्ट गरेर आई गर्नुहुन्थ्यो भने यसमा चाहिँ सिधै छ लेख्ने बित्तिकै त्यो सिफ्ट गरेर आई गर्ने बित्तिकै त्यो आउँछ र त्यसमा एफ जोडिराख्नु पर्दैन। यी सामान्य कुराहरू चाहिँ तपाईँले एकैचोटि बसेर गर्नु भने प्रीति टाइप गरिरहेको मान्छेलाई चाहिँ भयङ्कर अप्ठ्यारो चाहिँ पर्दैन। आशा छ यो तपाईँहरूले सिक्नुभयो होला छोटो मिठो रूपमा। र अलिकति सिक्नको लागि चाहिँ तपाईँ आफैले नै प्र्याक्टिस गर्नुपर्छ, टाइप गर्नुपर्छ र त्यो गरिसकेपछि तपाईँ आफैले कुनै पनि ठाउँमा, कुनै पनि वेबसाइटमा, फेसबुकमा अथवा माइक्रोसफ्ट वर्डमै काम गर्नको लागि पनि अथवा अरू कुनै ठाउँमा पनि टाइप गर्नको लागि जहाँ इङ्ग्लिस टाइप गर्नुहुन्छ त्यो सपोर्ट गर्ने ठाउँमा चाहिँ तपाईँले अल्ट प्लस सिफ्ट गरेर नेपाली किबोर्ड युज गरेर नेपाली लेख्न सक्नुहुन्छ र आफ्नो भावना, आफ्नो विचार सबै नेपालीमा व्यक्त गर्न सक्नुहुन्छ। हवस् त, नेपाली ट्रेडिसनल किबोर्डबाट तपाईँले टाइप गर्नको लागि केही सहज भयो होला र यो भिडियो लाइक गर्न र यो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि आगामी दिनमा म यस्तै यस्तै अरू भिडियोहरू लिएर आउनेछु। धन्यवाद।